Hello, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै छु र आज चाहिँ नयाँ लुक्समा आएको छु है, बालसाल टक्क काटेर। अनि त्यही हो, ड्युटीमा ब्याक भइसकेको छु बिहानदेखि नै। अनि दाहरू पनि बसिरहनु भएको छ। आज मौसम पनि पानी पर्ला पर्ला जस्तो भएर दोधारमा परिरहेको छौँ, के गर्ने कसो गर्ने भनेर। साइडमा जानुपर्ने भएकोले गर्दा जाउँ कि नजाउँ पारिरहेछ मौसमले। पानी पर्ने भए परिहाल्नु नि, के भएको यहाँ। हाम्रो पत्री शनिश्चरे 9तिर है सिन चाहिँ पुरै हरियाली। अनि यता छ रिन्जन मेटल वर्कसप। सम्झनु होला यदि तपाईँहरूलाई मेटल सम्बन्धी काम परेमा एकचोटि सेवा गर्ने मौका दिनुहोस्। त्यहाँदेखि के कस्तो लाग्छ, चित्त बुझ्दो काम गर्छौँ हामी। यस्तै छ ल।
यस्तो त छ नि काम, मैले अस्ति नै भनेको उसलाई।
मौसम पुरै पानी झरेको। कालो भएर पो आयो झन्।
अझ त्यो भवेन्द्र पोखरेल त बाहिर।
आज चाहिँ पानी परेर हो, साइडदेखि पनि फर्केर कारखानामै रेस्ट गरिरहेछौँ हामी। अब के गर्नु त, मौसमले धोका दिइहाल्यो हो क्या भन् त है? मौसमले धोका दियो कि दिएन?
दियो नि, आज खै कामै भएन अब।
अँ।
लाग्दियो घरतिर बुट हान्ने।
आम्मा। ल अब घरतिर लाग्दियो भन्दैछ दाइले पनि, अब लाग्नै पर्ला जस्तो भइरहेछ। मस्त गएर सुत्दिने हो, फेरि मोटाउने हो आधी किलो। सो गाइज, डे टाइममा रेस्ट गरेर पनि उठिसक्यो, अब ड्युटी जानुपर्ने हुन्छ। सो तेन्जिङलाई नि कल गरेर अब सँगै जानु पर्यो। सो गाइज, कारखानामा आइसकेको छ। तिर लाग्ने कुरो हुन्छ। दिनभरि यत्तिकै बस्दा नि बोर हुन्छ नि त, त्यही भएर। लाग्दियो दाइ। कहाँ हिँड्न आँटेको तिमी चाहिँ? इन्टरभ्यू लिएर जाऊ। Where are you going?
नमस्ते, फ्याफुल्ला, लासो, जोजोलोपा, सेवा।
ल, नेपालीबाट देऊ न। मेरो नाम चाहिँ अभिषेक।
मेरो नाम अभिषेक तामाङ, म पत्री शनिश्चरे नगरपालिका 9 नम्बर वडामा बस्दछु।
के हो, भोट कराउनु आइज त, आमा स्वाग छ त हौ तिम्रो त यार।
अहिले चाहिँ म पत्री जानु आँटेको छु।
ल, ऊ पनि नेक्स्ट लेभलको हुमर भएको मान्छे, सेन्स अफ ह्युमर भएको। अलिक बुझ्न गाह्रै हुन्छ यस्तो कुरा। लाग्दियो स्टुडियो जानु। कारखाना छुट्टी भएर घर लाग्न आँटेको अब हामी चाहिँ। ओ जाउँ न, के गर्नु भयो थालेछ हौ? मेकअप गर्नु थालेछ के हो? जाउँ ल, लाग्दौँ। कि के छ विशेष, हँ? कति रहेछ? के को यसको? खोइ। ल, दामी छ यो गाइज। ए, टक्क मोबाइल राखेर यहाँ युट्युबमा लाइभ बस्नु नि मिल्छ। बुफर पनि हो, चार्ज पनि हो। दामी रहेछ त। दराज एपमा हेर न।
देख्दैन, आउट अफ स्टक, प्राइस पनि देख्दैन।
यसो खोलेछ हौ, 1400 छ क्या।
1400 नै होला।
दामी लाग्यो है।
दामी रहेछ। अनलाइन अर्डर गरेको होला।
एउटा रुममा सुन्नुको लागि।
ल, यस्तो छ ल, बेलुका हुँदै गयो अब।
पुग्दैन रहेछ।
यहाँ त सस्तो हौ रहेछ।
रेस्टुरेन्ट आज यहाँ रेस्टुरेन्ट आएको छौँ सञ्चरेको।
परदेशमा त झन् महँगो हुन्छ।
सो खाजासाजा खानु लागेको सञ्चरेको रेस्टुरेन्टमा स्पोन्सरबाट। स्पोन्सरलाई नि मार्केटिङ गरिदिउँ न। यस्तै छ ल हाम्रो चाहिँ जोतको भ्लगमा अनि स्वागत छ सबैलाई।
कत्रो सामान छ है।
मामालाई गएर टिका लाएर आएको। कहाँ हो मामालाई त?
के हो र आज टिका लगाउनु केही होइन।
छुट्टीको टिका लगाउनु गएको होला नि। ल कस्तो आउँछ त हेर्दौँ न त एकचोटि। थाकेको अवस्थामा यस्तै छ ल साथी हो। माया गर्नु होला, माया चाहिँ नमार्नु होला। अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ एसटी होटलमा, खाजा खान लागेको छौँ। अब खाजा चाहिँ चाउमिन अर्डर गर्नुभएको छ साथीले, एकदम ह्यान्डसम साथीले।
प्लिज प्लिज।
अँ साथीले त आज मगाएको मगाइछ त यार। ल ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ। फाइनली वा मग बास्ना आएको चाउमिन पनि आइसकेको छ पर्खाएपछि, अनि साथमा एक्सट्रिम छ। अब खाइन्छ ल, यस्तै छ अब के गर्नु, कहिले काहीँ हो। फाइनली ब्याक टु the घर। आज ढिलो ढिलो भइसकेको छ र आज भिडियो एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ। यति भन्दै मेरो भिडियो चाहिँ यहीँ the end गर्छु। कृपया फेरि अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला मेरो सबै सब्सक्राइबरहरू, युट्युब फ्यामिलीहरू।